दर्शकवृन्द नमस्कार, सिद्धाराम अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। आज हामीले भुन्टी सिरियलको छोटो समीक्षा गर्नेछौँ। दर्शकवृन्द, यति बेला भुन्टी र भुपेन्द्र बीचको सम्बन्ध बिग्रिएको छ भने उता पूर्णिमा र टोकलेको पनि सम्बन्ध बिग्रिएको छ। भुपेन्द्रले भुन्टीलाई आरोप लगाइरहेका छन्, तर भुन्टी निर्दोष थिइन्। दर्शकवृन्द, के भुन्टीले किन यस्तरी भोग्नु परेको होला त? दर्शकवृन्द, भुन्टी किन यति निर्दोष हुँदाहुँदै पनि यो भारी बोक्नु परेको छ त? भुन्टीलाई किन यसरी आरोप लगाइँदैछ त आफ्नो दाईको पेट फुकेको भनेर? टोकलेलाई पनि भुपेन्द्रले अब यति बेला आरोप मात्र नभएर उनको घरमा गएर बुवा आमा समक्ष पनि भनिसकेका छन् कि यो आरोप होइन, यो उसकै पेट हो र उसले त्यो बहिनी भनाउँदैलाई पेट भोकाएको छ भन्दै त्यहाँबाट लागेका थिए। दर्शकवृन्द, यदि भन्दै गर्दाखेरि दर्शकवृन्द साँच्ची नै ती छाँगाबाट खसे जस्ता भएका छन् उनका बुवा आमा पनि, टोकले पनि। गर्नु के गर्नु नगर्नु के गर्नु नगर्नु सक्ने उपाय छैन। मेरो पैसाले उपचार गरेर तपाईँ त निको हुनुभयो, तर तिम्री छोरी भने तिम्रै छोरो भनाउँदोको गर्भ बोकेर हिँडिरहेकी छे, एबर्सन गर्नको लागि हस्पिटल गएकी छे भनेर भनिरहेका छन्। दर्शकवृन्द, के साँच्ची नै हामीले यही देख्नलाई हामीले भुन्टी सिरियल हेरिरहेका छौँ त? आखिर यति घिनलाग्दो कुरा किन भइरहेको छ त? किन आरोप लगाइरहेका छन् त भुपेन्द्रले? भुपेन्द्र पनि त अर्कै केटीसँग लागेका छन् होइन र? दर्शकवृन्द, अर्कै केटीसँग उनले बिहे गर्छु भनेका छन्, डिभोर्स दिएर आउँछु भुन्टीलाई भनेका छन् त। दर्शकवृन्द, आखिर उता पूर्णिमा पनि त अर्कै केटासँग लागेकी छन्। उनीहरू चाहिँ अरू केटासँग लाग्न हुने, तर उनीहरूको बीचको भाइ बहिनी बीचको सम्बन्धलाई किन यसरी चाहिँ बदनाम गरिँदैछ त? भाइ बहिनी बीचको मायालाई किन यिनले बदनामको रूपमा लिएका छन् त? दर्शकवृन्द, भुन्टीले को चोखो सम्बन्ध र भूपेन्द्रसँगको सम्पर्कपछि भएको एउटा बच्चा जन्मिन लागेको खुसीको कुरा सुनाउन आउँदै गर्दा आखिर किन यति बदनाम खेप्नु परेको छ त? भुन्टी भागेर कहाँ गएकी होलिन् त? उनको दाइले सम्झाउन खोज्दा पनि आखिर किन सम्झेका छैनन् त भुपेन्द्रले? दर्शकवृन्द, यावत कुराहरू निकै दुःख लाग्दछन् दर्शकवृन्द, किनभने हामीले यो अत्यन्तै दुःख लाग्दो छ यी विषयहरू हामीले साँच्चै नै दर्शकवृन्द, किनभने यो सबै कुराहरू आज देख्नु परेको छ। भुपेन्द्रले जति आरोप लगाइरहेका छन्, अब कसरी पुष्टि गर्लान् भुपेन्द्रले? उता होइन भनेर यो गलत छ भनेर कसरी प्रमाणित गर्लान् त टोकले र भुन्टीले? दर्शकवृन्द, त्यो अब निकै कठिन मोडमा पुगेको छ भुन्टी र भुपेन्द्रको सम्बन्ध र टोकले र पूर्णिमाको सम्बन्ध। दर्शकवृन्द, बदनामले चुली नागेको छ, सीमा नागेको छ दर्शकवृन्द। अब उता बालकुमारीले भने त्यो सिक्री बेच्नको लागि गएकी थिइन्। बालकुमारीले सिक्री बेच्नको लागि जाँदै गर्दा दर्शकवृन्द त्यो नक्कली भएको छ। उनकी जेठी बुहारीले अस्ट्रेलियाबाट लिएको गिफ्ट आज नक्कली हुँदै गर्दाखेरि आखिर अब ती बालकुमारीले के गर्लिन् त? बालकुमारी र ती भूमिका भने अब सुन बेच्नबाट फर्केका छन् भने उता अब उनीहरूलाई आरोप लगाएका थिए, अब नक्कली सुन लिएर दिएको म प्रहरीलाई भन्छु भन्दै गरेका थिए। दर्शकवृन्द, उता पनि अब धेरै ठुलो समस्या आएको छ। यता भुवनले मिलाउन खोज्दैछन् तर मिल्दैन दर्शकवृन्द। उता ती भुपेन्द्रको नराम्रो वचन, नराम्रो कुरा, शङ्काको नजरले गर्दाखेरि दर्शकवृन्द, जब भुपेन्द्र आफ्नै घरमा गएर थर्काएका थिए, कुटपिट गरेका थिए ती टोकलेलाई, अब उनले बदला लिनको लागि घरबाट निस्केका छन्। भुपेन्द्र पनि त्यहाँबाट कुटपिट गरेर निस्केका थिए र उनी भने मस्त केटीसँग कुरा गर्दै I love you बेबे भन्दै हिँडेका छन्। मैले तिमीलाई लिन आउँछु भनिरहेका छन् दर्शकवृन्द। आखिर त्यहाँ के गर्लान् त अब? भुपेन्द्रहरू र भुन्टीको अब कस्तो सम्बन्ध रहला त? के यिनीहरू डिभोर्सको बाटोमा जालान्? आजसम्म भुन्टीले गरेको त्याग तपस्या के भुपेन्द्र यति सजिलै बिर्सेलान् त? भने उता टोकलेले कसरी चाहिँ प्रमाणित गर्लान् हामी गलत छैनौँ भनेर? अब यी सबै थाहा पाउनलाई हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। के भुन्टी र भुपेन्द्र सँगै हुनुपर्छ या भुन्टीलाई कारवाही हुनुपर्छ त? साथीहरू, कमेन्ट गर्न नभुल्नुहोला। र हामीले देख्न खोजेको कथा यो होइन नि, हामीले भुन्टी र परिवारको सम्बन्ध राम्रो भएको देख्न चाहन्छौँ, भुन्टी र भुपेन्द्रहरू मिलेर बसेको हेर्न चाहन्छौँ दर्शकवृन्द, हो कि होइन त? दर्शकवृन्द, यस्तै यस्तै भिडियो हेर्नको लागि च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला दर्शकवृन्द। अब हामी लागौँ भुपेन्द्रले अब के गर्लान् त? भुपेन्द्रले अब पक्कै पनि ती केटीलाई बिहे गर्ने वचन दिइसकेका छन्, अब भुन्टीलाई डिभोर्स दिन्छु भनेका छन्। फेरि उता ती भुवनले पनि त भुन्टीलाई जसरी पनि ल्याएर आइज, भुन्टी बिना तेरो सम्भव छैन, भुन्टीको सम्बन्ध जोड्नुपर्छ भन्ने लाग्ला उनलाई, या भुपेन्द्रले भनेका कुराहरू त्यो सोच्ला नि त दर्शकवृन्द? पक्कै पनि त्यो सोच्ने छन् र भुन्टीलाई माया गर्ने छन् पनि भनेर भन्न चाहेँ। उता टोकलेले पनि त्यो प्रमाणित गर्नुपर्छ, किनकि यति ठुलो आरोप लागिरहँदा दाजुबहिनी बिचको सम्बन्धलाई अब कसरी अगाडि बढाउलान् र जसरी उनीहरू बाटोमा भेट भएका थिए त्यसरी नै अनाथ एउटा टोकलेले परिवार पाएका थिए, अब के होला त? त्यसको लागि हामीले आउँदो एपिसोड हेर्नुपर्ने हुन्छ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। हस्त नमस्कार।